नमस्ते साथीहरू, म योगराज पाण्डे। आज देश रोइरहेको छ। नेपाल आमाको अस्मिता रातारात लुटिएको छ। सम्पूर्ण राष्ट्रप्रेमी नेपाली नागरिकको आँखाबाट आँसु बगिरहेको छ। यो दुःखको घडीमा भोलिदेखि कति बेला के हुने हो भन्ने कुराले सबैलाई पिरोलिरहेको छ। यस्तो बेलामा आउनुस्, तपाई हामी सबैजना मिलेर राष्ट्रको लागि प्रार्थना गरौँ। भगवान, पुर्खाले आर्जेको हाम्रो देशलाई कसैको पनि आँखा नलागोस्। सरासर हेर्दाखेरि प्रष्ट हुन्छ कि अब हाम्रो देश नेपाल पनि युक्रेन, अफगानिस्तान र क्रोएसियाको बाटोमा अगाडि बढिरहेको छ। अब हाम्रो देश नेपालमा राष्ट्रप्रेमी देशको कार्यकारी प्रमुख हुने सम्भावना छैन। अफगानिस्तानको अशरफ घानी, युक्रेनको जेलेन्स्की जस्ता शासकहरू हाम्रो देशमा चुनिनेछन्। अब हाम्रो देश नेपालमा अमेरिकाको सूक्ष्म निगरानीको सुरुवात भइसक्यो। अब चीनको लागि नेपाली राजदूत छान्नु पर्दाखेरि अमेरिकाको इन्ट्रेस्ट अनुसारको छानिनेछ। भारतको लागि नेपाली राजदूत छान्नु पर्दाखेरि अमेरिकाको इन्ट्रेस्ट अनुसारको राजदूत छानिनेछ। रुसको लागि नेपाली राजदूत छान्नु पर्दाखेरि अमेरिकाको इन्ट्रेस्ट अनुसारको नेपाली राजदूत छानिनेछ। यहाँ अब तपाई हाम्रो र राष्ट्रप्रेमी नेपाली नागरिकहरूको सार्वभौम अधिकार प्रयोग हुने छैन। साथीहरू, हेर्नुस् त, तपाई हामी सिधा साधा नेपाली जनताहरूलाई झुक्काएर कसरी देशको अस्मिता विदेशीको हातमा सुम्पेर छोडे। विशेष गरी यो माओवादी र एकीकृत समाजवादी भन्नेले आफ्नो सत्ता, स्वार्थ र डलरमा बिकेर कसरी नेपाली जनताहरूलाई झुक्काएर आँखोमा छारो हाले। अब हामी सम्पूर्ण राष्ट्रप्रेमी नेपाली नागरिकहरूले यिनीहरूलाई चिन्न आवश्यक छैन। के अब पनि हामी शेरबहादुर देउवा, प्रचण्ड, माधव कुमार नेपाल, बाबुराम भट्टराई भनेर, केपी ओली भनेर पछि लागेर दौडिने हो? के अब पनि हामी तिनीहरूको झोले कार्यकर्ता बन्ने हो? हिजोको दिनबाट प्रष्ट भएको शेरबहादुर देउवा, प्रचण्ड, माधव कुमार नेपाल, बाबुराम भट्टराईहरू भनेका विदेशीका दलाल हुन्। यिनीहरूले देशको सार्वभौम सत्ता र राष्ट्रियता बेचेर खान्छन्, नेपाली जनताहरूलाई पनि बेच्न पछि पर्दैनन् भन्ने कुरा के अब पनि हामी नेपाली जनताहरू मुख दर्शक भएर बन्ने बस्ने? के अब यिनीहरूलाई हामीले जवाफ नदिने? यदि अब आउने चुनावमा पनि हामी काङ्ग्रेस, एमाले, समाजवादी, माओवादी भनेर पछि लगेर हिँड्यो भने अब हामी नेपाली जनताहरू पानीमा डुबेर मरे पनि हुन्छ। हामी यिनीहरूको गुलाम र झोले भएका हामी केही पनि रहँदैनौँ। जबसम्म हाम्रो देशको राष्ट्रियता रहँदैन, राष्ट्रिय स्वाभिमान रहँदैन, तबसम्म हामी नेपालीहरूको अस्तित्व पनि रहँदैन। यो कुरा हामी सबैजनाले दिमागमा राख्नुपर्छ साथीहरू। हेर्नुहोस् त, रूपान्तरण, राष्ट्रवाद र स्वाभिमानको आगो उकलेर चर्का चर्का राष्ट्रवादी नारा लगाएर नेपाली जनताहरूलाई बेकुफ बनाएर डलरमा बिकेर यी देशका दलाल, पार्टीका दलालहरू र सीआईए को एजेन्टले हिजोको दिनमा हेर्नुहोस् त नेपाली जनताहरूलाई कसरी बेकुफ बनाएर नेपाल देशको अस्मिता विदेशीको हातमा सुम्प्यो। के अब पनि हामी यो गनगने भनेर यसको पछाडि लाग्ने? नेपाली काङ्ग्रेस त पहिलादेखि नै दलाल र राष्ट्रघाती हो भन्ने कुरा सबैलाई थाहा थियो। नेपाली काङ्ग्रेसकै पहलमा कोशी बेचियो, गण्डकी बेचियो, महाकाली बेचियो, देशमा भएका सम्पूर्ण कल कारखानाहरू बेचिए। त्यसैगरी नेकपा एमाले पनि यो एमसीसी को विषयमा राष्ट्रघाती नै हो साथीहरू। किनभने यदि हिजो छाया सरकारको रूपमा रहेको प्रतिपक्ष नेकपा एमाले त्यत्रो नाराबाजी लगायो, संवैधानिक सर्वोच्चता कायम गर, हाम्रो माग पूरा गर भनेर भन्यो, तर कति बेलै पनि एमसीसी खारेज गर, नो एमसीसी भनेर एउटा पनि आवाज उठाएन। त्यसकारण यो नेकपा एमाले अर्थात् केपी ओली पनि सरासर राष्ट्रघाती हो साथीहरू। यसलाई पनि हामी सबैजनाले आँखा खोलेर चिन्न आवश्यक छ। त्यसकारण साथीहरू आउनुहोस्, तपाई हामी सबैजना मिलेर एउटा वैकल्पिक शक्तिको निर्माण गरौँ। त्यसको लागि म आदरणीय डाक्टर भीम रावलजीलाई रिक्वेस्ट गर्न चाहन्छु, कृपया आउनुहोस्, तपाई पार्टी छोडेर अब सम्पूर्ण नेपाली जनताको साथमा आउनुहोस्। लीलामणि पोखरेलजी, त्यसै गरी नागरिक अभियन्ता बुद्धिजीवी डाक्टर युवराज सङ्ग्रौला, सूर्यराज आचार्य लगायतका बौद्धिक व्यक्तिहरू पनि आउनुहोस्। अब तपाईहरू सबैजनाको हातमा नेपालको सार्वभौमिकता र राष्ट्रियता, नेपाल आमाको अस्मिता अडिएको छ। त्यसकारण अब तपाईहरू चुप लागेर आफ्नो व्यक्तिगत भाषण गरेर मात्रै नबस्नुहोस्, कृपया अब अलिकति माथि उठ्नुहोस्। तपाईहरू सम्पूर्ण यदि एकजुट हुनुभयो भने सम्पूर्ण राष्ट्रप्रेमी नेपाली नागरिकहरूले तपाईहरूलाई साथ दिनेछन्। हातमा हात गरेर, हातै मालो गरेर हामी अगाडि बढ्न सकिनेछ र यी दलाल राष्ट्रघातीहरूलाई हामीले तह लगाउन सकिनेछ। त्यसकारण साथीहरू अब जसरी पनि एउटा राष्ट्रको हित सोच्ने, राष्ट्रियता हेर्ने, नेपाली जनताको हित सोच्ने, देशको विकास गर्ने र विदेशीको अगाडि नेपालको शिर ठाडो बनाउन सक्ने एउटा योग्य नेतृत्वलाई हामीले चुन्नुपर्छ। साथीहरू कृपया सबैजना यसमा सतर्क रहनुहोला। जय नेपाल।